नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा इरान र अमेरिका बीच दुई साता लामो युद्धविराम सहमतिसँगै दुवै देश थप वार्ताका निम्ति तयार, तर अमेरिकी रक्षा मन्त्री भन्छन्।
Operation Epic Fury was a historic.
Operation epic फ्युरीले युद्ध मैदानमा ऐतिहासिक तथा विशाल विजय प्राप्त गरेको छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पत्नीसहित आफू विरुद्ध जारी पक्राउ पुर्जीको विदेशबाटै प्रतिवाद, तर देउवा स्वदेश फर्कने कहिले?
अहिले उपचारका लागि जानुभएको हो। मलाई लाग्छ उहाँ त्यो सक्ने बित्तिकै आउनुहुन्छ। यसबाट स्केप हुनुहुन्छ भन्ने कुरा चाहिँ म कल्पना पनि गर्दिनँ।
उनी निकट एक नेतासँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानसँग 2 साता लामो युद्धविराममा सहमति भएको भोलिपल्ट आज राष्ट्रपति ट्रम्पले तेहरानले युरेनियम इनरिचमेन्टका कार्य रोक्ने बताए। युरेनियमको त्यसरी प्रशोधन गर्दा परमाणु अस्त्र कार्यक्रममा प्रयोग गर्न सकिन्छ। अमेरिकी रक्षा मन्त्री पिटर हेक्सेथले इरानले या त इनरिच्ड युरेनियम हस्तान्तरण गर्ने या अमेरिकाले आफै लिने बताए। युद्धविरामसँगै अमेरिका र इजरायलले इरानमा हमला रोकेको देखिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानमा हुने अमेरिकासँगको वार्तामा आफ्नो देश सहभागी हुने पुष्टि गरे। तर इरानी सेना रिभोल्युसनरी गार्ड्सले चाहिँ अमेरिकी बाचामा कुनै भरोसा नभएको भन्दै आफूहरू युद्धका निम्ति तमतयार रहेको बताएको छ। बीबीसी पर्सियनका जीआर गोल इरानभित्र अन्य पक्षमा पनि त्यस्तै मनस्थिति रहेको बताउँछन्।
That's the kind of mood the Islamic Republic of Iran wants to depict.
Islamic गणतन्त्र इरानले त्यस किसिमको मनस्थिति प्रदर्शन गर्न चाहेको छ। हामी संसारको सबभन्दा शक्तिशाली मुलुक र इजरायलको विरुद्धमा उभियौं र अब हेर्नुहोस् हामी यहीँ छौं। मेरो विचारमा सुरुदेखि नै इरानको ध्येय युद्ध जित्नु थिएन, उसको उद्देश्य युद्ध लम्ब्याउनु र आफ्नो सत्ता जीवित राख्नु थियो। बीबीसी पर्सियनका जीआर गोलको भनाई। युद्धविराम भए तापनि आफूहरूमाथि इरानतर्फबाट लगातार आक्रमण भएको कुवेत र संयुक्त अरब इमिरेट्स युएईले बताएका छन्। युएईले 17 इरानी ब्यालिस्टिक क्षेप्यास्त्र तथा 35 ड्रोनको प्रतिरोध गरेको बताएको छ। कुवेती सेनाले महत्वपूर्ण संरचनालाई निशानामा पारेका इरानी ड्रोनहरूलाई प्रतिरोध गरिएको बताएको छ। साउदी अरेबियाले उसको पूर्व पश्चिम पाइपलाइनमा प्रहार भएको बताएको छ। इरान अमेरिका युद्धविराम सहमतिलाई अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेका छन्। साउदी अरेबिया सहित थुप्रै देशले यसबाट विस्तृत तथा दिगो शान्ति हासिल हुने आशा व्यक्त गरेका छन्। जापान र क्यानाडा सहित युरोपेली नेताहरूले जारी गरेको विज्ञप्तिमा उनीहरू वासिङटन तथा अन्य साझेदारहरूसँग समाधानका निम्ति सम्पर्कमा रहेको उल्लेख छ। पोप लियोले केवल वार्ताबाट युद्ध अन्त्य हुने बताए। भारतले पनि त्यस्तै टिप्पणी गरेको छ। स्पेनका नेता पेड्रो सान्चेजले युद्धविरामको स्वागत गरे, तर जसले विश्वलाई आगोमा झोसे तिनैले बाल्टिन लिएर दौड्दैमा ताली बजाउन आफूले नसक्ने टिप्पणी पनि गरे। विश्वभरिका स्टक बजारहरूमा कैयन प्रतिशतको वृद्धि देखिएका छन् भने तेलको भावमा गिरावट आएको छ। होर्मुज स्ट्रेटबाट तेल बोकेका ट्याङ्करको आवत जावत पुनर्स्थापित हुने आशमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल $100 भन्दा तल झरेको छ। इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसनका प्रमुखले पारवहन सुरक्षा सुनिश्चित पार्ने संयन्त्रबारे काम सुरु भइसकेको बताएका छन्। तर इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले चाहिँ जेट इन्धनको आपूर्ति पूर्ववत हुन अझै केही महिना लाग्ने चेतावनी दिएका छन्। र लेबननका स्वास्थ्य मन्त्रीले इजरायली हमलाहरूमा सयौं हताहती भएको बताएका छन्। हिजबुल्लासँगको पछिल्लो द्वन्द्व सुरु भए यताकै सबभन्दा सघन हमलामा लेबननभरि हताहती भएको र अस्पतालहरू खचाखच भएको उनले बताए। इजरायली सेना प्रमुखले हिजबुल्ला निशानामा दृढतापूर्वक प्रहार जारी राखिने बताए। इरानसँग युद्धविरामको मध्यस्थता गरेको पाकिस्तानले उक्त सहमतिमा लेबनन मोर्चाको युद्ध पनि समेटिएको बताएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। दुई साता लामो युद्धविराम सहमतिपछि इरान र अमेरिका दुवैले थप वार्ताका निम्ति आफूहरू तयार रहेको बताएका छन्। अमेरिकी रक्षा मन्त्रीले युद्ध मैदानमा आफ्नो ऐतिहासिक विजय भएको दावी गरेका छन्। युद्धविराम पश्चात होर्मुज स्ट्रेट खुल्ने आशामा तेलको भाउ केही घटेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
युद्धविरामको घोषणा पश्चात पहिलो टिप्पणी गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकाले इरानसँग निकट रहेर काम गर्ने र युरेनियम इनरिचमेन्टका कार्य नहुने बताए। साथै उनले वासिङटनको शान्ति योजनाका धेरै बुँदामा सहमति भइसकेको पनि बताए। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानमा हुने अमेरिकासँगको वार्तामा आफ्नो देश सहभागी हुने पुष्टि गरे। तर इरानी सेना रेभोल्युसनरी गार्ड्सले चाहिँ अमेरिकी बाचामा कुनै भरोसा नभएको भन्दै आफूहरू युद्धका निम्ति तमतयार रहेको बताएको छ। इरानले युद्धविराम सहमति पालना गरेको तथा वार्तामा आउने निश्चित गर्न आफ्नो सेना सो क्षेत्रमा रहिरहने अमेरिकी रक्षा मन्त्री पिटर हेक्सेथले बताएका छन्। उनले भने,
Operation Epic Fury was a historic.
Operation epic फ्युरीले युद्ध मैदानमा ऐतिहासिक तथा विशाल विजय प्राप्त गरेको छ। कुनै पनि हिसाबमा यो कारबाहीले इरानको सेनालाई तहस नहस पारेको छ र वर्षौंसम्मका निम्ति युद्ध लड्न नसक्ने हालतमा पुर्याइदिएको छ, अमेरिकी रक्षा मन्त्रीको भनाई। यसबीच इजरायली सेनाले दक्षिणी लेबननमा तथा बेरुतको दक्षिणपट्टिको भागमा आक्रमण जारी राखेको छ। पछिल्लो युद्धविरामले हिजबोल्ला विरुद्धको इजरायलको युद्ध पनि समेट्छ कि समेट्दैन भन्ने अनिश्चयका माझ ती आक्रमण भएका हुन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनन युद्ध जारी रहने बताएका छन्। उनको भनाई युद्धविरामको मध्यस्थता गरेको पाकिस्तानको दावी विपरीत छ। लेबनन मोर्चाको युद्ध पनि उक्त युद्धविराम सहमतिमा समेटिएको पाकिस्तानले बताएको थियो। कुवेत र युएईले आफ्नो क्षेत्रमा अझै पनि इरानी पक्षबाट प्रहार जारी रहेको बताएका छन्। इरानमा क्षेत्रीय कमान्डरहरूलाई अधिकार दिइएका हुनाले त्यस्ता आक्रमण केन्द्रीय नेतृत्वको अनुमतिमा नभएको हुन सक्ने ठानिएको छ। यसबीच तेलको मूल्यमा गिरावट आएको छ। ब्रेन्ट कच्चा तेलको प्रति ब्यारल मूल्य $94 झरेको छ, जुन केही समय अघि $120सम्म पुगेको थियो। तर युद्ध अगाडिको तुलनामा भने तेलको भाउ अझै 30% महँगै छ।
अर्को विषय, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिएको सञ्चार माध्यमबाट जानकारी पाएको भन्दै आफू र आफ्नो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा उनकै शब्दमा भ्रामक र झुटा प्रचारबाजी भएको बताएका छन्। आजै उनकी पत्नी एवं भूतपूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवासहित उनी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको खबर आएपछि देउवाले फेसबुक मार्फत उक्त प्रतिक्रिया जनाएका हुन्। उनले नेपालको कानून अनुसार सार्वजनिक पदमा रहँदा आफूहरूको सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको उल्लेख गरेका छन्। यसअघि बीबीसीले कुरा गरेका एक अधिकारीले मंगलबार साँझ काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरेको बताएका थिए। सरकारले भने देउवा दम्पतिको नाममा पक्राउ पूर्जी जारी भएको विषयमा औपचारिक रूपमा केही बताएको छैन। उनी निकटहरूले देउवा हाल हङकङमा उपचारका क्रममा रहेको बताएका छन्। यिनै घटनाक्रममा देउवा निकट काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्मालाई केही बेर अघि हामीले सम्पर्क गरी पक्राउ पूर्जीको खबरलाई कसरी हेर्नुभएको छ भनी सोधेका छौँ।
उहाँलाई पक्राउ पूर्जी जारी गर्नका लागि अदालतसँग माग गरिएको आदेश के का लागि भन्ने कुरा सार्वजनिक भएको छैन। अब अहिले सबै कुरा नै कानुन पनि राजनीति पनि सबै सामाजिक सञ्जालबाट नै सञ्चालन भएकोले अब आयोगको प्रतिवेदन पनि सामाजिक सञ्जालबाट थाहा पाउनु पर्ने, कोही व्यक्तिलाई अभियोग दर्ता भएको अभियोजन गरेका कुरा नि सामाजिक सञ्जालबाट थाहा पाउनु पर्ने, सम्बन्धित व्यक्तिले त्यसै गरी थाहा पाउनु पर्ने, अथवा समग्रतामा भन्दा एक ढङ्गको हल्लाबाट मुलुक चलेको छ। त्यसैले हामीले पनि त्यो सामाजिक सञ्जालबाट नै थाहा पाएका छौँ। यो हुनु सुशासन अथवा विधिको शासनको दृष्टिकोणबाट राम्रो उपयुक्त होइन। तर यदि कुनै पनि कानुनी प्रक्रिया अथवा अभियोग आरोप लागेका आधारमा उहाँमाथि छानबिन गर्नका लागि गरिएको हो भने चाहिँ त्यो विधि सम्मत हुनुपर्छ। विधि विपरीत र विधिभन्दा बाहिर गएर लिएको कुरालाई नै भनिने हो, त्यसलाई प्रतिशोध भनिने हो अथवा गैर कानुनी भनिने हो। कुनै पनि प्रतिशोधपूर्ण, गैर कानुनी र हस्तक्षेपकारी कानुनी विधि प्रक्रियालाई हामीले मान्दैनौँ। तर हस्तक्षेप रहित विधि प्रक्रियाभित्रको कानुनी प्रक्रियाबाट गरिएको कुनै पनि अनुसन्धानमा पार्टीले पनि सहयोग गर्नुपर्छ र स्वयं व्यक्तिले पनि त्यसलाई स्वीकार्नुपर्छ र सहयोग पुर्याउनुपर्छ।
उसो भए यो चाहिँ पक्राउ पुर्जीलाई यहाँहरूले विधिसम्मत रूपमै हेर्नु भएको छ अथवा विधिसम्मत लाग्नका लागि केही कुराहरू आउनुपर्छ भन्ने हो?
त्यो पक्राउ पूर्जी जारी गर्नका लागि त अदालतबाट आयो भनिएको छ, त अदालतमा पक्राउ पूर्जी माग गर्दा के विषयमा भन्ने छ त्यो पनि खुल्या छैन। अदालतमा पनि कुन अदालतले दियो त्यो पनि खुल्या छैन, के अभियोजनमा हो त्यो पनि खुल्या छैन। त्यसो भएको हुनाले त्यो पक्राउ पूर्जी नै नहेरिकन, पक्राउ पूर्जीका बारेमा नै जानकारी नलिकन समाचारमा पक्राउ पूर्जी जारी भयो भन्ने किसिमको हल्लाका आधारमा त प्रतिक्रिया नै दिनु पनि अति हतार हुन्छ।
र यहाँले जुन प्रश्न गर्नुभयो के कारण भनेर, औपचारिक रूपमा अधिकारीहरूसँग कुरा गर्दा, हामीसँगै कुरा गर्दाखेरि सम्पत्ति शुद्धिकरणको विषयमा हो भनेर भनेका छन्। कारण त भयो नि, होइन?
यसो सम्पत्ति शुद्धिकरण सम्बन्धमा त अभियोजन दर्ता हुन्छ होला नि त, हैन? अभियोजन दर्ता भइसकेपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अथवा अन्य मुद्दामा पनि अभियोजन दर्ता हुन्छ होला। अभियोजन दर्ता भइसकेपछि सम्बन्धित व्यक्तिलाई जानकारी हुन्छ, जानकारी भइसकेपछि अनि बल्ल पक्राउ पूर्जी जान कानुनी प्रक्रिया, पक्राउ पूर्जी पहिले अनि पछि अब प्रक्रिया हुँदैन नि त।
भनेपछि थप प्रश्न भएपछि त्यस पश्चात तपाईँहरूले के गर्नुहुन्छ, कानुनी उपचार अथवा के हुन्छ भन्ने हो?
हो, यसो छ, हामी सबै कुराको कानुनी उपचार नै गर्छौँ। जस्तै अहिले पूर्व प्रधानमन्त्रीलाई, पूर्व गृहमन्त्री अथवा लगायत अरू नेताहरूमाथि पनि धरपकड सुरु भएको छ। अदालतले चाहिँ पक्रिनु, म्याद थप्नु पनि उपयुक्त होइन भनेको छ। पक्राउ गर्नुकै कारण माग गरेको छ सरकारसँग अदालतले।
एक थरीले के लख काट्न थालेका छन् भने अब देउवा नै फर्किनन् भनेर। यो विषयमा पनि यस अघि तपाईँ भर्खर फर्किएको भन्नुभयो बाहिरबाट, त्यो अघि केही समय अघि कुरा भएको थियो तपाईँको?
उहाँ नफर्किने भन्ने त पटक्कै नै होइन। शेरबहादुर देउवाका बारेमा उहाँसँगै संवाद भएर उहाँले नै भन्नुभयो भने बेग्लै कुरा हो। तर देशले, जनताले, पार्टीका नेताहरूले, साथीहरूले, अनुयायीहरूले र शुभचिन्तकले बुझेको के हो भने शेरबहादुर देउवा एउटा वचनको पक्का, निडर, निर्भीक र विधि प्रक्रिया र राज्य प्रशासन र राज्यका कानुनी निकायहरूको अथवा वैधानिक निकाय भनौँ, वैधानिक निकायलाई मान्ने र निडर नेता भएको हुनाले अब भनौँ न अस्ति भाद्र 24 गतेकै घटनामा नि सबै भागे, उहाँ भाग्नु भएन। सम्पूर्ण कुरा चाहिँ भौतिक आक्रमणसम्म खप्न तयार हुनुभयो। बाहिर आएर कुनै पनि उहाँले चाहिँ आग्रह पूर्वाग्रह नराखिकन आफ्नो अभिव्यक्ति राख्नुभयो भने अहिले उपचारका लागि जानुभएको हो। उपचारको कुरा चाहिँ मैले त्योभन्दा अगाडि नै यो अहिलेको समाचार आउनुभन्दा अगाडि नै सुन्दा हप्ता 10 दिन लाग्छ भनेर चाहिँ भनेको सुने हो। त अब हप्ता 10 दिनमा 3-4 दिन गइसक्यो, सायद मलाई लाग्छ उहाँ त्यो सक्न बित्तिकै आउनुहुन्छ। यो यसबाट स्केप हुनुहुन्छ भन्ने कुरा चाहिँ म कल्पना पनि गर्दिनँ। राजनैतिक, कानुनी तथा अहिलेको सबै यो गतिविधिलाई उहाँले एक राजनेताको रूपमा प्रतिवाद गर्न उहाँ तयार हुनुहुन्छ, मेरो अनुमान, मलाई विश्वास हो त्यो।
उनी थिए देउवा निकट काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्मा साथी गनी अन्सारीसँग कुरा गर्दै। यो बीबीसी नेपाली सेवा हो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा पहिलो पटक महिनावारी हुँदा किशोरीहरूले उत्सव मनाउने एक खाले चलन रहँदै आएको छ, जसले गर्दा महिनावारी विभेदको अन्त्य गर्न समेत सहज हुने कतिपय सरोकारवालाहरू ठान्छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट।
पहिलो पटक महिनावारी भएकी छोरीलाई आमा, बाबा, बाजे, बजै र उनका आफन्त तथा साथी संगीहरूलाई आफ्नो घरमा बोलाउने, मिठा मिठा खानाका परिकार बनाएर खानुका साथै छोरीलाई उपहार दिने चलन रहिआएको हुनाले यसले महिनावारी विभेदको अन्त्य गर्न सहयोग पुग्ने बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 1 रजना आचार्य।
पहिल्यैदेखि चलिआएको चलन हो यो। हामीहरूलाई पनि हाम्रो बुवा आमाले गर्दा हाम्रो चलनमा त त्यसलाई सबै टाढा टाढा मान्छे बोलाउने थिएन, नजिक नजिक आफ्ना सागहरू बोलाउने चलन थियो।
परम्परागत रूपमा पहिलो महिनावारी भएकी किशोरीलाई आफ्ना घरका सदस्य तथा आफन्तहरूले टीका लगाएर उपहार दिएर उत्सव मनाउने चलन अहिले पनि कायमै रहेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 10 की ज्वाला गिरी।
छोरी नातिनीहरू पहिलोचोटि महिनावारी हुँदाखेरि कसैले हुने मान्छेले सुन चाँदी दिन्छ हैन, नहुने मान्छेले कपडाहरू दिन्छ। त्यसरी नै हाम्रो छोरीहरूलाई उत्सव मनाउँछौँ। परिपक्व भइन् अब आफ्नो छोरीहरू हैन भनेर नै मनाइन्छ।
कर्णालीमा किशोरीहरू पछिल्लो समयमा यसलाई परिष्कृत गरेर महिनावारी विभेदको अन्त्य गर्ने कार्यमा टेवा पुर्याउन सक्ने भएको बताउँछिन् देवकी खड्का।
अब भएकै दिनमा मजाले महिनावारी भयो, अब आमा बन्ने अवस्था भयो, यौन तथा प्रजनन स्वास्थ्य यसको एकदम परिपक्व भयो भनेर महिनावारी भएको दिनमा एकदम भव्य रूपले, एकदम खुसीको रूपले तिनीहरूले आफ्नो कोही केक काट्ने गर्छन् भने कोहीले आफ्नो सामान्य अब सेलरोटी हालेर त्यो भएको दिनमा अब सँगै बसेर त्यस्तो मनाउने चलन भएको छ अहिले।
पहिलो महिनावारी भएको खुसियालीको अवसरमा कर्णालीको जुम्ला मात्रै नभएर डोल्पा, मुगु, हुम्ला र कालीकोट लगायतका जिल्लामा समेत उत्सव मनाउने चलन रहँदै आएको महिलाहरूले बताएका छन्। यसले गर्दा समाजमा महिनावारी भएकै कारण भोग्नुपर्ने विभेदको अन्त्य गर्न सहज हुने भएको उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
कोही नमान चिन्ता, कोही साईले पीडा, कोही साईले नमान चिन्ता, कोही साईले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर रपति कातिर, रेडियो प्रकृति घन्क्यो हजुर रपति कातिर, रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रात्रि 9 बजेको प्रकृति समय सन्देश।